तिम्रो दिपा बेहुला बेहुली हुने दिन। बाउआमाको बिहे हेर्नु हुँदैन भन्छ यार, हेर्न पाउने हो यार। सरर हाल्दियो त आमा बिन्ताले, ल हालो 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 अन्डा आमा खतरा। आजको तरकारी यही हो। आमा पर्खिँदा पर्खिँदा गाँठे हो।
र दुई पुत्र दुई पुत्रीको बाबुआमा हुने हुनु।
आयो ताली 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 ताली। समिता र मेरो पहिल्यै गइसकेको यस्तो।
खान त मन सानो गर्नु हुँदैन छोरा। त्यसरी माउले र नाति नातिनी चाहिँ तिन खोलमा, एक खोलमा मकै, तिन खोलमा है, तिन खोलमा।
तिन खोल। सुन्नुभयो दिवा? समिता र मैले खाँदा म मातेर यही जुठो मिसाउँदाखेरि
किराँती नै हुन्छ। दाजुभाइ हामी पातोबाट भ्या
दुईटा उवा।
बहिनी घोप्लकै आम निन्दारा।
ओ नमस्ते।
ल हो त्यो।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई,
हेलो हेलो नमस्ते।
फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज चाहिँ स्पेसल भिडियोको साथमा उपस्थित भएका छौँ है। तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ समिता र दुईजनै फुलको छेउमा स्टार्ट गर्छु। बेलुका बेलुका हुँदैछ हुन्छ। यो कुरा हामीलाई थाहा थिएन। अचानक हामीले हिजो चाहिँ हामी दिक्तेल गएको थियौँ, अनि त्यसको भ्लग चाहिँ समिता युट्युब च्यानलमा हेरिसक्नु भएको छ होइन। अचानकमा चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ अब उठेर बोलौँ है, मेरो खुट्टा दुख्यो।
ल मन दुख्यो।
अनि यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने कल्चरमा अब श्रीमती ल्याइसके पछाडि हाम्रो चाहिँ एउटा के भन्छ नि, एउटा दाजुभाइहरू हुन्छ नि त, आफ्नो दाजु शाखा सन्तानहरू हुन्छ नि त, उनीहरूको पनि हक अधिकार लाग्छ हाम्रो परिवारमाथि, उनीहरूको परिवारमाथि।
छिरी अघि
हाम्रो एउटा समाजमा बसिसकेपछि सामाजिक दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ होइन। नभए एकलौटे हुन्छ नि त। त्यही भएर दाजुभाइहरूले आफ्नो छोरीचेली बिहे गऱ्यो भने दाजुभाइले पनि खोज्छ, दाजुभाइको गऱ्यो भने हामीले पनि खोज्नुपर्ने हुन्छ। त्यस्तै हामीले चाहिँ अब बिहे गरेर आफ्नो छोरीचेली गइसके पछाडि, केटालाई दिइसके पछाडि उनीहरूलाई बोलाउनु पर्ने हुन्छ र उनीहरूको तर्फबाट केही रितहरू आफूले खानु पाउनु पर्छ के, दाजुभाइहरूले रित खान्छ। त्यो चाहिँ कस्तो भने खोला अनुसार ठाउँ अनुसार अलिक फरक फरक छ। समिताकोतिर चाहिँ प्रायः जस्तो रोटी धेरै लानुपर्ने हुन्छ होइन, रोटी रक्सी। अनि त्यस्तै हाम्रोतिर पनि त्यस्तै रक्सीहरू लानुपर्ने हुन्छ, ठाउँ ठाउँमा सुँगुरको मासु पनि लानुपर्ने हुन्छ, अनि कोही ठाउँमा रोटी लानुपर्ने हुन्छ। अनि त्यस्तै बोलाउनु भएको रहेछ हाम्रो दिपालाई पनि, दिपा र सानो दिमालाई, सानो दिमाको माइतीहरूले होइन। अनि योभन्दा अगाडि बोलाउनु भएको थिएन, अनि त्यही भएर त्यसको लागि जानुपर्ने भएकोले गर्दा त्यो जानुभन्दा अगाडि चाहिँ घरमा श्रीमती भित्राइसकेको हुनुपर्छ। रित पुऱ्याउनु जाँदाखेरि श्रीमती सिन्दुर पोतेसँग हुनुपर्छ। त्यही भएर हाम्रो दिमाले भित्राएको छैन अहिलेसम्म। त्यही भएर भित्राउने कार्यक्रम रहेछ, अचानक राख्नुभएछ। हामीलाई छक्क के थाहै थिएन, उतारी सल्लाह गरिसकेको छ। अनि अचानक भन्नुभयो र हामी पनि दिक्तेल गयौँ र दिमाको लागि पनि कपडा किनेका छौँ, एउटा ल्याएको छौँ कुर्ता होइन। अनि यहाँ लिएर अलिकति ठुलो भएको थियो, थोरै सानो बनाएको छौँ, त्यो चाहिँ हामीले देखाएनौँ, हामीले दिमालाई दिन्छौँ। त्यो चाहिँ लगाइसकेपछि मात्रै देख्नुहुनेछ एकछिनमा होइन। कुर्ता अब साडी ल्याउनुले साडी खासै लाउनु जानुहुन्न, अनि त्यही भएर ल्याइदिएको छौँ।
कुर्तै सजिलो हुन्छ लामो बाटोमा।
नर्मल हो, नर्मल हो, त्यस्तो ठुलो भव्य होइन, यस्तो रीतिथिति पुऱ्याइदिउँ भनेर मात्रै हो भित्राउने। भित्र टिका सिका लगाइदिन्छ अब अग्रजहरूले होइन। के आज हाम्रो ठुलो दिपा र ए सानो दिमा र दिपा बेहुला बेहुली हुने दिन भित्राउँदै हुनुहुन्छ। सो त्यसको भिडियो लिएर आएको छु, कृपया हेर्दै गर्नु होला। अब दाजुभाइहरू आइसक्नु भएको छ नि, यहाँ तयारी हुँदैछ। अब त्यस्तो केही पनि भएन कि छिटो अब अचानक तयारी गर्नै पाइएन। अनि यहाँ अब
ठुलो बिहेमा चाहिँ हुन्छ होला।
ठुलो बिहे त खोइ रितहरू अब हामी चाहिँ उता जानु पाउँदैनौँ। यी बेहुला यहीँ हुनुहुन्छ हाम्रो दिपा बेहुली यहाँ, यी हाम्रो यता फर्किनु त।
बिरुकाजीमा नम्बर मेमी अछिको
आजको हो नि अब यहाँ तयारी हुँदैछ।
अनि
दिमा त रिसाएको जस्तो छ त हौ।
खमाने पानी ने कान्छी बगदुङ चोखाइजिने कि सबैलाई म पुनिरहेछ खाना दिउचिनी को
यहाँ चाहिँ पुरै अँध्यारो भन्छ, बत्ती चाहिने रहेछ हौ यहाँभित्र त, बत्ती ल्याउनु हौ सायाङ राई। अब राम्रो
बेहुलाको छोरी
सुरुवाल दिउचिनी
बाउको बिहे हेर्ने भयो यसले यार, बाउ आमाको बिहे हेर्नु हुँदैन भन्छ यार, हेर्न पाउने भयो यार।
बाबा र आमाको हेर्छ सुची दिउचिनी रङ्गुतिन
देखाइदिउँ न। ए यहाँ चाहिँ बेहुलाको र बेहुलीको
ए
उठ्ला सानो सिँढी बाक्लो रहेछ सेतै
छोरो। खालि मसँग चाहिँ जहिले अझ रे।
कल गर्ने चाहिँ मलिममा भिडियो कल गरेको थियो समिता बोल्ला, समिताकोमा पो हुनुहुन्छ।
ए आशा
भागुको ऊ इलाम बस्छ कि।
ए साङ चाउचाउ खाएको हो? चाउचाउ ए खाइबसकेको छ नि।
खाइहाल्यो। एक गिलास दिउ।
भात बसाउनुले चामल 4 महिना नि यो।
चार माना फेरि एकछिन भरि अर्कोपट्टि अर्को भान बसाउनुपर्छ।
चार माना।
ल दाल चाहिँ सिमीको करा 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 गाउँमा फालेको।
अब हातले काचा कुचो किचाउँछु
हात तातो छ नि त फेरि।
लाएर मजाले टक्क।
गौरे एक गारा छ अब एक गारा सिधा त रात पर्छ त नि।
अलिकति खाएर नै अनि यो धुने कौमा बाँडौँ त दिमा हो यहाँबाट
खेताला छ आज 4-5 जना।
ए उनीहरूकै एउटा बर्कोमा दिनुपर्छ।
तातो भयो कि लास्ट। बड्को छ त्यहाँ सायाङको दिनु त दिमा।
केटोले सिबी हेर्दैछ पुरै घोप्टेर।
एकछिन है
अस्ति खाने बानी भएको छ नि त। एक प्याकेट चाउचाउ खाइहाल्यो यसले, त्यो
खाइहाल्यो।
खाइहाल्छ नि,
फुच्चे चाउचाउ खाइहाल्यो होला।
खाइहाल्छ नि।
नपचारै
रिस जानै हुन्छ कि क्या हो त? हो
मुई भ खाब कि के 17 मिना खायो।
भात पनि उम्ल्यो।
म भिजामुङको अब इच्छा छ त केही छ।
पाक्छ होला हौ कि थप्नुपर्छ र पानी? औ पाक्छ होला हौ कि?
होइन, फुरुङ्गु हुन्छ क्या, अलिक हाल्नुपर्छ थोरै।
खोइ दिमा कता गयो? दिमा कता गयो दिमा? यहाँ दिमाको बेमा यहाँ भात पकाउनु गाह्रो भयो यहाँ। खोइ कता गयो दिमा? पानी हालिदिनु नै हो।
स्याङको बिहे कहिले हो? स्याङको बिहेमा त मरिन्छ कि बाँचिन्छ अब।
बिहे भन्दा नि हाम्रो चाहिँ गाई दर्शकबिनहरू होइन, बिहे चाहिँ धेरैचोटि हुन्छ क्या। यो झन् यो भनेको फर्स्ट बिहे भयो होइन, त्यसपछि फेरि अर्को यो जाने भनेको दोस्रो बिहे, फेरि रित तिर्ने होइन, अनि पछि मात्रै ठुलो बिहे हुन्छ पछि। अनि हाम्रो चाहिँ सिन्दुर चाहिँ बिहे भित्राउँदा नै हाल्छ होइन, बिहे ठुलो बिहेमा चाहिँ हाल्दैन। ठुलो बिहेको बिहे चाहिँ अब अरूहरूको चाहिँ फेरि होइन ठुलो बिहेमै सिन्दुर हालिदिन्छ नि त। हाम्रो चाहिँ घर लिएको बेलै हो, भित्र्याएको बेलै हो सिन्दुर हाल्ने, अनि सिन्दुर हाल्ने हो। अनि मात्रै ठुलो बिहे चाहिँ प्रायः जस्तो तपाईँहरूले देखिरहनु भएको छ नि, किन तपाईँहरूको चाहिँ यति ठुल्ठुलो बच्चा भएपछि किन ढिलो बिहे भन्नुहुन्छ नि, हाम्रो त्यो संस्कारै त्यस्तै हो कि। अनि ठुलो बिहे चाहिँ जहिले गर्दा पनि हो क्या, आफूलाई उचित समय कहिले हुन्छ, अपरझट पर्दैन हामीले त्यस्तो होइन। अब मैले भर्खर अब श्रीमती ल्याएँ, समितालाई मैले भित्र्याएँ 2-3 वर्ष अगाडि। अब जहिले मैले पैसा कमाउन सक्छु, जहिले मैले मेरो बिहे गर्न सक्छु त्यतिखेर बिहे गर्छु भन्दा नि पाउँछ क्या, त्यस्तो छ हामीलाई सजिलो छ होइन त सायाङ नि।
त्यही नै राम्रो। ऋण काटेर बिहे गर्नुभन्दा के अरे उ गरेर के भन्छ त, दुःख गर्नु अनि त्यसपछि जमाएर कमाएर त्यसपछि बिहे गर्नु।
कमाएर गर्नु। अब हेर न त्यहाँ, हेर न अब नभए त ऋणको ब्याज तिर्दा तिर्दा गाँठे डल्लो परिगइन्छ नि।
अन्त मलाई
नि सायाङ ल के गरेछ तेरो भाउजूलाई? सायाङले लठी परल पुरै राखेको रहेछ, समिता खुट्टा झन्डै घोच्यो खेल्दा खेल्दा। ल दर्शकबिनहरू अहिले चाहिँ अँध्यारो भइसकेको छ, खाना यो भान पाक्यो, अर्को कुकरमा पाक्दैछ, दाल पनि झानिसकियो। मान्छेहरू चाहिँ एकजना पनि आएको छैन विनिता बाहेक कोही पनि।
यो त मेरो खानेकुरा।
खोइ
वाउ, ल गइहाल्यो, ल गइहाल्यो, कस्तो राम्रो थियो
अब कतिखेर आउनुहुन्छ होइन। अनि अब तरकारी चाहिँ के पनि भएन, त्यो त अचानक पऱ्यो, केही रेडी गर्न पाइएन। अनि अब भाले साले उस्तै, अब भालेको बच्चाहरू काट्नु पर्ला, यहाँ अन्डाको अम्लेट बनाएर अचार बनाउनु पर्ला जस्तो छ।
भन्थ्यो।
अब यहाँ दाल झान्नको लागि यहाँ नन्द भाउजू चाहिँ प्याज काटाइ विनितासित
कस्तो खाले काट्नु भाउजू? ठाडो कि सानो सानो?
ठाडो बनाएर तेर्सो काट न, चार पाटे काट पहिला। अनि त्यसलाई फेरि फेरि पनि ठाडो बनाऊ।
यस्तो
अँ अब चाहिँ छेउबाट काट, सर्ट सर्ट दाललाई चाहिँ यसो सानो सानो, धेरै लामो पनि काम हुँदैन र क्या।
यस्तो
अँ हो न, हामी त जेठतिर हुन्छ होला नै सोचिरहेँ, धन्न एउटा कपडा चाहिँ ल्याइकन दिमालाई चाहिँ ठिक्क भयो।
पुरा चाहिँ भएको थियो।
ल हामीले चाहिँ यहाँ लसुन पनि केलाइसक्यौँ, तिनजना मिलेर किचाउनु पर्छ होला समिता। अब मजाले हाल हाल
पुग्छ।
पुग्छ र लसुन पनि कुट्दैछ बिन्ताले ट्याक्क।
के सालको धुवा त बाबा हो।
ए डडो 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 आफा माथि खुट्टामा लाग्यो नि यार, उछिटेर बिस्तारो हाल्नु नि, तिमीले हाल्दा चाहिँ उछिट्यो क्या, नभए हुन्छ बिन्ता। भयो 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 भयो,
हालिदिनु पनि त हाल्दा।
हाल्दै बिन्ता। अँ ल।
यता।
यति भएपछि दाललाई केही चाहिँदैन। यति भएपछि दाललाई प्रशस्त मसला।
मासु खाएको खाएको भन्नुहुन्छ, भेजिटेरियन पनि खानुपर्छ।
यो अचानक भएर हो क्या तयारी गर्ने मसला।
हाम्रो मासु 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 हुन्छ, बेसार हाल्छु ल्याबु।
बेसार हाल्छु,
त्यो कुखुरा चाहिँ के भएको भित्र हाल्छ,
अस्ति त त्यो अब त्यहाँ बस्न आएको कि
हालिदिउँ है, बिन त हालिदेऊ त,
हालिदियो। ल
मलाई डर पो लाग्छ फेरि।
बिस्तार हालिदेऊ न।
के सुक्रिँदैन, पानी छैन नि त।
यसरी
के अरे आगो। ल पानी हाल्नुपर्छ अब एकछिन।
भोलिदेखि कहाँ हो?
भोलिदेखि अब कहाँ बस्ने भनेको छ त?
पर होला हौ उकोमा अध्यक्षको।
अब त्यहाँदेखि स्कुल आउनुपर्ने भयो अरूले।
खोइ अब रुम।
ल अन्डा आइसक्यो दर्शकबिनहरू, यसको चाहिँ चटनी बनाउने हो।
अहिले त लास्टै गाला
चटनी ट्याक्क लाएर एक क्यारेट अन्डा।
लो कति डह्रो हो यो अन्डा।
तान तान तान। ए
यो ल भोलि सब किरा आउन आँटेछ फेरि।
फेरि
यसपालि त मेलिना राई पो रहेछ त।
मेलिना रहेछ।
किड्समा
हेलो।
नेता
अब हामी अन्डाको अचार बनाउँछौँ। कति मान्छे कति आइसक्यो माथि?
रिताम पा रिताम मामा तै।
ल दर्शकबिनहरू यहाँ
दाजुको नानी आमा म 16 वर्ष ठुलो रहेछ त नानी त।
तर्स्यो त समिता त।
16 वर्षको बर्थडे मनाएको यसपालि हेर्नु नि भर्खरै भाइ,
के छ धतनीमा?
तपाईँको आफ्नै छोरा?
आफ्नै छोरा त
आफ्नै त अनि अरू कसको?
आमामामामामा ठुलो रहेछ त। म त
गेरादै रहेछ, हेर न दाजु जस्तो अब।
कस्तो लाग्छ त?
थप्दै हुनुहुन्छ त्यहाँ।
त्यही
अरूले भागमा थप्दा हुन्थ्यो परो है।
भएर पेसाले
म त
प्रेसर स्टोन हुँदो रहेछ कि धेरै कडा नुन।
औषधि हुन्छ।
अन्त समिता चाहिँ अन्डालाई प्याज काट्दै गरेको। कतिवटा काट्यो? दुईवटा होइन, उतै टुप्पीबाटै काट्दा भइहाल्थ्यो नि। मजाले फेरि घोल्नुपर्छ। नुन अलिक कति हाल्यो योसँग लाग्छ पनि त।
खोइ लाउनु चाहिँ लगाएको छ दाजु, फेरि भरे खराब हो भने भनेर।
दिमाले दालमा फेरि हालिदिन्छ।
अनि मैले भरे भरे मात्रै भनेर हो, अब टिक्का लाउनु त।
घोलिसक्यौँ, बनाउँदै गर्दा हुन्छ। हुजुरी त हो नि।
भुजुरी पो त।
सरर हालिदियो त आमा बिन्ताले। ल हालो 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 अन्डा। आमा खतरा। आजको तरकारी यही हो। यसरी चाहिँ फर्स्ट टाइम यति धेरै अन्डा एकैचोटि यसपालि फर्स्ट टाइम पकाएको हामीले।
स्पेसल।
किन गुजुरी गर्ने हो।
ए यस्तो
खरिँदै गर्छ, टुक्राउँदै गर्ने हो यसरी। एकछिन टुक्रै टुक्रा
सानो सानो।
अनि चम्चीले हालिदिने अचार
क्यामेरा चाहिँ भाइ खाले चाहिँ हो
छ नि दुई तिन खालको,
दिदी, हल्का रमाइलो हुँदैछ।
त्यसको रिक्वायरमेन्ट अनुसारको क्यामेरा हुन्छ क्या।
चाहिँ तिमीलाई बनाउनु पर्ने छ एक दुई दिन। नाक लाग्नु
हाम्रो बिन्ता नि मम्मीले तालिम दिएर पर्फेक्ट भइसकेको छ। त्यसो चलाउँदै गर्ने डल्लो पर्दै। यहाँ समिताले चाहिँ दिमालाई जबरजस्ती कपाल कोर्नु लाउँदैछ।
अनि भुत जस्तो
बिहेको दिन त चिटिक्कै कपाल कोर्नु पऱ्यो नि त भनेर भित्राउने दिन न जा दिमालाई।
ऊ च्याङ पो जाँदैछ। खै जाउँ भित्र।
कपाल पनि।
एउटा बोर्कोमा खानु
कति हाल्ने
आम्मामामा यो त कसम यार,
बिन त मलाई
आफ्नो भाँड खेलाउन निकालेर ऊ। अब समिता चाहिँ अब यहाँ खोर्सानी पिस्दैछ अचारलाई।
दिपाली त लुगा लाउनु हुँदैन त।
अब एकछिनमा
लाउनु हुँदै होला। के हुन्छ आज
हो ल भइगयो नि यति भए त।
अहिले चाहिँ ठिकै पो भएछ।
अहिले चाहिँ ठिक भयो, अघि त झस्लङ र झुस्लुङ थियो।
हो त्यसै
अन्त यो चाहिँ अस्ति हालेको मुलाको अचारमा खोर्सानी मिसाउँदैछ समिताले। अक्कबारे खोर्सानी मम्मीले सोनिया बनाउँदैछ।
जुठा धुनु हुँदैछ नि।
त्यो जहिले बेलुकै धुन्छ नि त।
बिहान त ढिलो उठ्नुपर्छ नि।
आज त हामी पनि धोइराख्ने, किनभने भोलि त आमामामा कम त काम छैन त।
ल अन्डा पनि फ्राई हुँदैछ, भइसक्नु आँटिसक्यो, अलिक खरिनु खरिनु आँट्यो। अब चाहिँ हुजुरी अलिअलि तेल निस्क्यो होइन त खरेपछि चाहिँ
भोलि नयाँ बेहुलीले भोलि खाना तिमी घरहरू चटक गर्ने।
खतरा हो अन्डा चाहिँ कसम।
किसिक किसिक स्पेसल।
नुन हाल्यौ?
चाख न यसरी मात्र हुन्छ। ल पसौँ पसौँ भित्र बसौँ। खै अरू टोलीहरू आउँदै हुनुहुन्छ?
टोली छ,
ल अब एक दुईजना एक दुईजना गरेर दाजुभाइहरू आउँदै हुनुहुन्छ। हाम्रो दिपकको चाहिँ नि बिहेमा आशीर्वाद दिनुलाई पुर्खाहरू भित्र को को आउनुभयो भन्ने कुरा म देखाएको छुइनँ अझै।
पार्टीको गठबन्धन गरी हिँड्छन्, एक्लै हिँड्दैनन् गरे, हामी मात्रै
महिला पार्टीको ए हो। ओहो ए
पीको घर माथि भेटेको हुँदैन। म त हिँडेको
हो हो, हिँड्नु पर्यो हिँड्नु पर्यो।
भन्दा हिँड्छ
ए खै त यहाँ पनि कोही पनि छैन, यहाँ फुपा र म मात्रै हो, कोही पनि आउनु भएको छैन। अब आउनुहुन्छ बिस्तारै।
नारायण विपतै छ त
यहाँ छ। ल फाइनल्ली खाना चाहिँ रेडी। सुरुमा चाहिँ हाम्रो दाइहरू एकदम गलेर आउनुभएको, खाना खाएर सुतिहाल्नु हुने रे, त्यही भएर उहाँलाई अगाडितिर।
के छ त
गाउँमा चाहिँ
के भएर
फाइनल्ली आज चाहिँ नि हामी पनि संयोगले बिहे खाना आइपुगेछ।
बिहे खाना आइपुग्यो भन्नु न।
खाँदैछौ?
खाओस् खाओस् खाओस्, अमिलो न अमिलो खाओस् न। धन्न अन्डा आइपुगेर आज यार तनावग्रस्त भएको थियो नि जिन्दगी। न मार्केट नजिक यार, एक दिनै लाग्छ मार्केट जानु र आउनु पनि।
दिनभरिमा आइपुगिन्छ।
आज हिँडेर त आइपुग्नु पुगिँदैन एक दिनमा।
आइपुग्यो भने पनि गलेर पेट्दो।
अँ प्याद्दो हिँड्छ नि। फोलानु हो, दाल चाहिँ चलाउँदै दिनुपर्छ, जमिजान्छ।
अघि चाहिँ दुखाउने
यसै दिनभरिदेखि
चम्चीले खानुहुने हो कि?
चाम्चीको साह्रो हुँदैन नि, अलिअलि त्यो बाबाको छ नि, खै जेठा एकान्छा मको
धेरै चाहिँ त्यार्न हुन्छ भाग त्यो चाहिँ।
अँ कोहीले चाहिँ थोरै खान्छ र।
ठिक्कले मात्रै त्यार्नु यहाँ।
माम खाँदैछ नि केटोले, लुकेर दिनुपर्छ क्या लुकाएर उतापट्टि, नभए त त्यही खोज्छ र।
फ्याँकी पो दिन्छ।
आफै खानु।
म अब यहाँ म सुतानु होइन, म सिङ्गा आयो अथवा
के हुँदैछ त्यो?
त्यसले त्यहाँ भेटायो कि भेन्दा अनि रमाउँदैछ, नाच्दै पनि छ कि सुन्दै।
हल्लाउँदैछ पनि,
काम काम भन्दै सुन्छु, काम काम भन्दै सुन्छु त।
ल यहाँ अब दाइहरूले खानुहुन्छ। अब भाइ र दाइले, अब हामी चाहिँ एकछिन मासतिर जान्छौँ अब। अनि बेहुला बेहुलीले टिका लगाइदिएर च्याट्ट सारा आशीर्वाद दिनुहुन्छ। पुर्खाहरू पनि आइसक्नु भएको छ। अरू को को आयो नयाँ? आएको छैन? कति ढिलो खोइ आएनन् अरू कोही पनि?
आउँदैछन्।
ढिलो है।
निकै लेखाइदिले।
ए कसले फर्काइ लगेको छ फुपा?
टिमै छ नि।
ए लेडिज पार्टी टिम रेडी भएर आउने होला।
काम दिने खालको चाहिँ होइन।
अँ
वही बातै हो।
चिसो बाँड्दैछ।
त्यो पालु थालिस।
तताएर खानुहुने। ल अब यहाँ रेडी चलमल छ, अब एकछिनपछि रेडी हुन्छ।
होइन कहाँनिर है त्यो कम्ती
कोल्ड ड्रिङ्कहरू बाँड्दै हुनुहुन्छ, रक्सीहरू।
मुख कम छ, कालो कालो आउँछ।
फेरि यता नन्द भाउजूको अर्को ड्युटी स्टार्ट। खाना खाएकोको पालै पालो धुनु पर्यो। यहाँ नयाँ पार्टी खाँदै हुनुहुन्छ फुपा मुमाहरू छिमाहरू। खोइ काकालाई अचार पसेन छ नि।
खोर्सानी एकै चाम्ची साह्रो सानो छ हो।
चम्चीले त भात खै राम्रो हुँदैन।
कुन हुँगा
चम्चीले खाएको त झन् खले कसरी खान्छ चम्चीले? खले त सुरुप्प उठाएरै खाने हो।
रित्तामा नि खै।
नयाँ बिहे खाने है।
म चाचा रित्तामा अलिकति खाना।
पुरानो बिहे।
नि रित्ता बजाउला।
यहाँ चाहिँ दुई दुईजनाले गरुवाको लागि फुल रेडी गर्दै हुनुहुन्छ, छिमा र दिमा।
नलाउनु पर्ने खोइ। हुन्छ हौ, तितेपाती किन हुँदैन? हुन्छ, हाम्रोमा त लाउनु दिँदैन सखनीतिर त।
किन तितेपाती चोखो होइन?
मर्द मात्रै उनीहरूले चलाउँछ सखनीमा, राम्रो काममा लाउनु दिँदैन खोइ। म यहाँ सुत्ली।
यो चाहिँ गरुवा दुईजनाले गरुवा धोएको, कन्या केटीले चाहिँ सानो गरुवा लिएको। यो समिताले चाहिँ यो दिमालाई लुगा ल्याइदिन्छ, नयाँ लुगा। ऊ तल सानो दिमा हो, बुहारी पनि भुँडी छाम्ने, सासू पनि भुँडी छाम्ने, के हो? मितु वानीमा नमितु नि, भित्रको वानीमा।
पलासी चाहिँ बायानुमा है मलाई।
ल हाम्रो दिमा सिँगारेर आइनु भयो, यति हो सिँगार पटार भयो। म त मन अगाडि लामा सल लाउनै आउँदैन रहेछ दिमालाई। उता उतै उता फर्काइदिनु काँधमा, अलिकति मुनि, अलिक मुनि तान्नु हो त्यसरी। रातो ला बेहुली भइगयो नि अब, रातो ला चाहिँ बेहुली भइगयो।
ए पुकारी दाइ, अब यही नपे हिम्मत पर्ने।
ल अब बेहुली रेडी भइ हुनुभयो। बेहुला चाहिँ उपर ढल्किरहनु भएको छ, छिटो गर्नु भनेको। यता
ल एउटा फेटा भए पनि ल तयारी गर्दै गरौँ।
यत्तिकै लाउनु ल लाउनु, दह्रो सुरा लाउनु पऱ्यो नि आज त। यहाँ अझै पनि सानो भयो कि अनि छोटाउनु त छोटाएको। अलिक कमर तान त टाइट छ, ठिक हुन्छ। ल अलिक सानो बनाएको बनाउनु। मन अलिक छिटो भयो हौ। लेडिज पार्टी त कहाँ हराउनु भयो? आमामामा पर्खिँदा पर्खिँदा गाँठे हो। होइन रेशमी फुपा चाहिँ अब त मार्छ नि। यो है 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 ल
आइपुग्यो नि त।
ल ठिक छ ठिक छ। ल दिमा ल ल ल welcome welcome सबैलाई welcome नयाँ बिहेमा। ल पसौँ पसौँ भित्र, अब स्टार्ट हुन आँटिसक्यो। सबैजना पसौँ ल, सबैजना आउनुभएछ। अब चाहिँ टिम लगभग लगभग यति नै हो। अब चोखेदाबाट आउनुपर्ने यति नै हो। ल अब चाहिँ भित्र छिर्दैछौँ। यहाँ अब लेडिज पार्टी पनि आउनुभयो सबैजना होइन। अब यहाँ धुवाँ भयो क्या खतरा यहाँभित्र त। अब चाहिँ जम्मा जम्मा भयो है।
भिडियो आयो, भिडियोदेखि टिभी, टिभीदेखि त्यो महावीरमा सबै आउँछ त त्यो।
ल है।
तिमीले नि आएको भएदेखि त हामी त काम त सकिहाल्यौँ, नभए त
गुरुहरू फेरि मैले
को हो त्यो फेरि? को हो?
लग्छ भुँडीमा अनि साह्रो।
ल गरुवा रेडी भयो। मलाई ल्याइदियो भन्ने सोचेछ क्या त्यसले त।
थुत्त भयो त एकछिन फेरि।
ल यहाँ दियो पनि आइसक्यो, दियो क्लास। ए बेहुला रेडी, बेहुला रेडी कसम यार टेरिका। ल
बैठो नि।
बस न एकछिन, के भयो त?
बसेर गलती होला त फेरि बैठो।
तिमीहरू बस्ने भने बस्दा हुन्छ त।
यहाँ चाहिँ कुरा के आयो भन्दाखेरि फेरि जेठीलाई पनि राखेर टिका लाउनु पर्ने अरे। यहाँ चाहिँ अब टिका रेडी हुँदैछ।
अब आइहाल्यौँ, अब के गर्नु।
ल टिकालाई पुर्खाहरू उहाँ हुनुहुन्छ अहिले चाहिँ जोडीमा हाम्रो बाजे बोजूहरू।
र हाम्रा छोरा बुहारीहरू सबै सबै सिद्धि थाम्ने हुनु, जस्तै लामो रुद्र हुने हुनु, सबै चाहिँ नि सबै राजै दैन, इष्ट दैन, मित्र दैन, सबै चाहिँ यो गाउँको मालिक मालिक भएर बस्ने हुनु, शिलापत्थर जस्तै बस्ने हुनु, सबै चाहिँ शासन जस्तो लामो रुद्र हुने हुनु, सबैले मानी खाने हुनु, सबै दिई खाने हुनु, सबै जस्तो चित्त उस्तै तपाईँहरूलाई भगवान्ले सबै दैन दैन होस्, जस्तो तपाईँहरूले चित्त उस्तै भगवान्ले सबै पुरा गरोस् र दुई पुत्र दुई पुत्रीको बाबुआमा हुने हुनु।
के भन्दैछ
हामी सबै भनेको पुर्खाले भनेको कुराहरू सबै ईश्वर भगवान्ले पुरो दैन दैन होस् है।
हाम्रो बुबाको कसम फेरि सुरक्षित साथ राख्नु हुँदो रहेछ नि त उहाँले त नि।
आशीर्वाद किनभने है यसले चाहिँ नि सबै एउटा के कसो भने ए बुहारी यहाँ त नि भने नि शीत उठाइ घाइलो भर्नु अरे 1 रुपियाँ भए पनि आशीर्वाद हामीले दिएको कुरा यहाँ सबै जय जम्मा नाता नातिनी एकदम पढाउने हुनु, सबै सृष्टि दाइन विष्णु दाइन सबै सबै हामीले भनेको कुरा भगवान् ईश्वरले पुरा गरून्।
लिनु पर्यो।
हाम्रो भतिजो बुहारीहरूलाई।
त्यस्तो भयो। यो चाहिँ सिन्दुर पोते, सिन्दुर पोते।
हुन्छ, अब बुढा भए।
नसे बुढा।
कान्छा भयो, कान्छा भयो। पहिला भयो पर्ने नि त।
आयो, ताली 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 ताली।
पहिले एउटा लाएर मात्रै टिका लाउनु पर्थ्यो, अब त्यो छ भने
अब पोते भइदिएको।
ठिक छ।
मको सिन्दुर खोलेन पिउ।
ओहो, हातमा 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 दिने अरे। दुईटा भयो त होइन।
थाहा भएन नि त हामीलाई।
भुल्यो।
पोते
सिन्दुर लाउनु पर्ने हो नि त।
अब कतिखेर कतिखेर लगाइदिने हो।
भित्र।
ल, यो हो नि त ड्रेस त। अस्ति थपा छैन दिपा छोरी यहाँ अटेन हौ। त्यो थपा छैन त। आशीर्वाद त दिनु पर्यो नि। समिता र मेरो पहिल्यै गइसकेको यस्तो। यता सिलोक पनि गइसक्यो बिहेमा। हो, यो हो नि त सिलो गाउँ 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 पुर्खा पुर्खा।
रमिन्द्र
अझै लोकमी खान्त ज्ञानी ध्यानी भएर बस्ने, हातमा लक्ष्मी मुखमा सरस्वती भएर बस्ने। कान्छी ज्ञानी जेठी भए पनि कान्छी भए पनि, ज्ञानी जेठी भए पनि कान्छी भए पनि, जेठी भए पनि कान्छी भए पनि भाग्यमानी। हाम्रो छोरासित एकदम बरपिपाल कसरी तापेर सिलापत्थर कसरी खाप्छ त्यो तापेर बसेर हुने, त्यो कसरी माउलिन्छ त्यसरी माउलेर नाति नातिनी चाहिँ तिन खोलमा, मकै तिन खोलमा है।
तिन खोल।
तिन खोलमा।
सुन्नुभयो दिवा आशीर्वाद।
खान्त लोकमा चाहिँ लोकेपछि छिकटी मजाले एक खोलमा।
गोठाला पछि पछि
यो चाहिँ आशीर्वाद। आशीर्वाद।
जुवाई पनि।
ओहो, ल ल, जुठा मिसाउने, जुठा मिसाउने यो चाहिँ।
म सिरौ गएको रहेछ।
समिता र मैले खाँदा म मातेर यही जुठा मिसाउँदाखेरि।
दाजुभाइ हामी पातोबाट भ्या।
दुङमा खाइमा चिनी नन्नु न।
तिन पल्ट,
तिनपल्ट हो, दुईचोटि भयो। दिपकको तिनचोटि भयो। ल, तिनचोटि भयो अब चाहिँ। भइसक्यो। ल हेर्दा फेरि नाचेको नाचेको रहेछ फेरि यता। ल होइन के नाचेको नाचेको छ त।
म भन्छु अब ढोक चाहिँ गर्नु पर्यो।
बाबुआमाको बिहामा
उठेर पहिला आफ्नो श्रीमानले ढोक्ने।
ल अब लास्टमा फाइनली यहाँ अब चुवा देखाउनु पर्यो, त्यही भएर यहाँ आगो बालिँदैछ।
सुनम्ला त बुढा नपिन्यौ होइन आना चाहिँ जम्मा नेम हे।
यो चाहिँ अब
त्यो राम्रो चलन भएन। अब आना मुलामा म तुलसी बोले पिउ
यहाँ
यो भने ठिक छ होइन, तै पनि शिवले ओमी लामा छाको के इसेदेखि चुला पिना चम्मा पर्यो नि त।
इसेने
ए नम्मे छ।
नम्मे छ।
नपिनो इसेने इसेदेखि
ए नम्मे छ इसेदेखि
नगो ककाबाई
खकालु मिचुलु पिकाङा नपी कम्मा पर्ने छाकोमा होइन कबाई ताइमा पर्ने कावास लास गादीको अनि
इसेदेखि
लुङधलुङधमिची नो छेलुङ धेलुङ मिची no
matama napkano अनि मालुङपि इसेदेखि कर्सुमका के नम्न
मेप्नो। मालुङ नम्ने छा। कवा पुर्काबी कवा सुङ पुर्काबी के आमनु नम्ने छा।
नपका ल इसेदेखि कै गाने समसरी भए दस उको पाच्यो दादा वादा जम्मै न मेमाची।
समसरी मानुम न। बात मानुम पाची।
अदु तुछ के सबै तिउ तिउ के।
समसरी स मुरेमाची तायो तलमाची।
अनानी मानुमको खोरी
matama नम्न इसेदेखि बुङखामा छ इसेदेखि नप्न चुलै लेन भुलै लेन।
इसेदेखि
कालामा। नपे नपे नपे।
धेप नपे दादा वादा।
मुमाची आइरुत्र मुमाची
चाले गुलेमी अनेको।
बुङखामा।
जम्मै।
खै no namno sa napi no jamai no.
इसेदेखि।
इसेदेखि।
ल अब अगेन देखाउने काम पनि सकियो। सानो दिमालाई अगेन देखाइयो। हाम्रो संस्कार अनुसार चाहिँ चुला देखाउने भनिन्छ के होइन। अब यहाँ चाहिँ आजदेखि चाहिँ यता भयो। ल अब जल पदार्थहरू यो अर्कै भाग हो त्यो। सिलोक गाउँदै हुनुहुन्छ पुरै यहाँ त। बेहुलीलाई दिउ ल, बेहुलीलाई ल, दुवानु दुवानु ल, दुवानु दुवानु। अब यता आमालाई दिनु नि, अब त यता आमालाई दिनु न, सुत्छ होला। ल आमालाई देऊ त।
आफैले
अब दाइ, एउटा कुरो के गरौँ भने यता कार्यक्रम सक्यौँ होइन, अब हामी घर घर जानु छ। एउटा निर्णय।
निन्द्रा पनि आउँछ।
गाछी भए पनि बेहुला भए पनि के के कुरा छ भन्नु त?
अब कर्मले
हामीले आएर यहाँ बसिरहेको मात्रै भएन नि।
यहाँ चाहिँ अब दिमाले ढोक्दै हुनुहुन्छ।
म एउटा निर्णय गरौँ।
गरौँ गरौँ गरौँ।
सभाभाइले तपाईँ पनि त्यहाँ बस्नुहोस् त, अनि त्यो क्यामेरामा खिच्दै होला, बस्नु न बस्नु।
तुवानी नि छिन तुवानी।
सबैको यो बिखुसीले होइन है, फेरि सुखी जीवन सुखी परिवार बन्नको निमित्त हामीले यो फेरि पनि बोलिरहेको छु। उहाँको परिवारभित्र आजदेखि शान्ति जन्मिनेछ, सुस्वास्थ्यको शुभकामना हुनेछ। सबैले तपाईँ हामीले आशीर्वाद दिनु। यो शिवराज राईले पनि करले यो बीच बीचमा बिहा गराएको अवस्था होइन। शिवराज राईको सन्तान यो बुहारीहरूबाट एकैचोटि दुई दुईजना जमले आशीर्वाद गरौँ भन्ने खालको म निर्णय गर्छु। ताली मार्नु।
ताली। दोस्रो निर्णय हो। पहिला पहिला बुङ्गा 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 भएनौँ दुईटा उवा।
मैनी घोप्लकै आम निन्दारा।
हो नमस्ते। हो अब त्यो दिमा, त्यो दिमा सानो हो न, इसेनुमा ठुलो दिमालाई बुलुसम्म बिर्को छ इसेनुम।
त्यो ढोक्नुको लागि।
ठिक। यो चाहिँ पैसा मितुनी मितुनी म बिर्को छोपी।
लु
ठिकठाक गर्दै होला नि त तपाईँले त्यो अब क्यामेरा।
गुड। यति पछि चाहिँ अब शिर उठ्यो नि त, फेरि यहाँ जेठीको पालो ढोक्ने फेरि।
एउटा।
ल।
दुईजना भालो तोलाई।
अलग्गै थाहा छैन नि त।
मसालो सबैजना कैमुष्टमा नमस्कार। 5000 भनेको 10,000।
तपाईँलाई मैले दिएको छु नि।
ल हो
ल,
ल भयो यति।
फेरि के बेला तार्नु नि त क्यामेरा पि।
सायाङ रुयो, सायाङ रुयो। दियो, आमालाई दियो।
ल, ल, नानीहरू नमस्कार, नमस्कार, नमस्कार।
ल अब चाहिँ सबैजना अब ढोकभेट काम सकिसक्यो, अनि अब खाना खाने हो। खाना खान बाँकी रहनेहरू हुनुहुन्छ, पछि आउनेहरू। अगाडि अघि पनि आधीले खाना खाइसकेका छौँ र हामीले पनि खाइसक्यौँ। ल अब फेरिको लागि खाना दोस्रो चरणको खाना यो। के भयो हन, के भयो?
दुईवटा लैजाऊ है।
दुईवटा सबैलाई दियो है, किरा।
सोनिया, छिम्ती मलाई देऊ न।
माथि राख्नु न।
डुल्नै खोजेको क्या त्यो? ओ डुल्नै खोजेको हो के? ल खाना लाँदै हुन्छ छिमनले पनि। होलो यसो डुलाउनु अरे के, फेरि अरूसँग पनि मान्दैछैन अहिले त। ल खाना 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 लु थापन लु, दिमाची मुमाची सबैजना लु खाना। लापनु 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 होइन खानु न। ए पस्काकै
तपाईँ र मैले खाना खानुपर्ने।
खानु पर्यो। के हुन्छ?
चानु मुमा चानु चानु चानु। उता म त चानु नानी। सबै निकालेछ भात त नि।
बाजेले खोइ भात कान्छी?
फुपूले त भात त लिएको रहन्छ।
ल्याउनुहुन्छ अब फेरि।
घोडी नि त्यसो भनेर हुन्छ? मेरो त मालै सुनको छ।
सही दिनु होइन, एक दिन पनि त।
खोइ दाजु तपाईँले चाहिँ?
हुन्छ।
आउँदैछ फुपा, आउँदैछ।
हो नि।
नाति धेरै खाँदिनँ, यति छ
जे जे होला होला।
बेहुलीलाई त ऊ के अरे बच्चाले दिएन क्या?
सम्झेर ढोकभेट गर्नु मलाई त मजा हुँदैन।
मान्नै मानेन।
म न एउटा खाने।
नि कहिले
यहाँ कुरा गर्दा पनि साह्रो बोल्छ।
सुम्लीमालाई
उजुर मुस बानी।
लगाइहाल्यो, लाई नै हाल्यो। यही
चिल्लो चिल्लो भयो। होइन, हाम्रो त 3 महिना पनि हुँदैन त त्यस्तो कार्यक्रम। यो नगाउँ मुलाई यो तपाईँले कसरी बोलाएको?
ल आमा छोराले खान थालेछ बल्ल। केटो अलिक शान्त भएछ नि अहिले।
मैले भात दिएर।
ए उसो खेल्नु रहेछ अनि उसलाई।
खाँदैन।
ए खोइ त बर्की साँच्ची।
होइन, म बर्की र मेगा थियो म कन्सनमा नापी मान्छे आशाखीको चिन नातिको पैसा म खोले सिटमा।
ए अँ सल थियो सुन्नु त, टाउकोमा लाउनु पर्थ्यो सल। के भयो? ल
आम्मा
के आमा देखेन? आमा छेउमै छ है, चिनेन आजको नयाँ ड्रेसले।
अफ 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 मम्मी छ त्यहाँ। खाब्यो लैआउनु।
फेरि के भयो? के भएको?
ए, भाउजू पो खोजेको।
होइन, त्यत्तिकै रुन्छ।
पुगेको? सोध न बाजे, भात खायो?
खाँदैछ अलिअलि। खाँदैन, त्यो सब उबार्छ भात। तलबाट पनि सबैजना खाएर आएको रहेछ, लेडिज पार्टी नि खानै मानेन।
छिमा खाना खानु।
ल, अब भोलि के गर्ने बुढी?
छ्याङ हेर्दा पो छक्क भयो। ने, छ्याङ ने।
दर्शकवृन्दहरू, अहिले चाहिँ रातिको 11 बजिसकेको छ होइन। अनि म चाहिँ भर्खर आइपुगेको छु। पर अरूले अझै कसैले खाना खाँदै हुनुहुन्छ। खाना खाइसके पश्चात उहाँहरू छुट्टिनुहुन्छ। छुट्टिनुभन्दा अगाडि एकचोटि सल्लाह गर्नुहुन्छ होला। अब यहाँदेखि अब रित लानुको लागि चाहिँ लगभग अब 9-10 जना होइन, कति 11 जना जति चाहिँ यहाँबाट फेरि पर्सि जानुपर्ने हुन्छ उता सानो दिमाको माइत होइन, कलियाहरूसहित भाइलाई खाने रित रक्सीहरू, रोटीहरू लगेर जानुपर्ने हुन्छ नि त, त्यो लगेर जानुहुन्छ होला। संजोगवश हामी चाहिँ घरमा नहुने भयौँ, हामी भोलि नै बाहिर जाँदैछौँ होइन। त्यो चाहिँ किन भन्ने कुरो चाहिँ तपाईँले भ्लग आएपछि थाहा पाइहाल्नुहुनेछ, भिडियो आएपछि होइन। त्यो सस्पेन्समै राखेँ मैले। अनि आजको भिडियो चाहिँ यति नै इन्ड गर्न गइरहेका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो संस्कार अनुसार गर्नुपर्ने एउटा कार्य हो जुन आज गरियो। थाहा पाइहाल्नुभयो भिडियो हेरेर होइन। अब ढोगभेट आदि इत्यादि, अब जेठीले शिर उठाउने होइन, कुराहरू, त्यस्ता कुराहरू भए। अब के भन्छ, आजपछि चाहिँ पक्का दिमा चाहिँ दिपाको श्रीमती आजबाट चाहिँ झन् पक्का भयो नि त। सिन्दुर लगाइदिइसके पछाडि। र हाम्रो चाहिँ अगाडि नै गर्छ, बिहे त हुन्छ पनि हुँदैन पनि होइन, अब यो ठुलो बिहे चाहिँ। अनि समयले साथ दिएछ भने हुनु पनि सक्छ, नभए नहुनु पनि सक्छ। त्यो 50-50 हो कि बुढेसकालको बिहे होइन, फेरि त्यस्तै हो। अनि भन्दै होइन, आजको भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला होइन। त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। अब तपाईँहरूले कमेन्ट त गर्नु होला, अब सायद अब दिमाकोतिर जानुभएको हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ भन्ने कुराहरू त कमेन्टहरू त आइरहेको हुन्छ। आइ पनि राखेको हुन्छ कमेन्ट, अगाडि जानु होला, भिडियो बनाउनु होला भनेर। यसपाला मौका थियो, तर त्यो मौका अलिकति हामीले नपाउने भयौँ, किनभने हामीले चाहिँ यो चाहिँ अचानकमा आयो नि त यो कुरा, र यो भिडियो चाहिँ अचानकमै बनाउनु पऱ्यो। योभन्दा अगाडि खासै त्यति कुरो थिएन। यो चाहिँ दिमापट्टि चाहिँ दिमाको माइतमा चाहिँ दिमाको बुवाहरूलाई चाहिँ अब उहाँको दाजुभाइहरूले अलिक चेपिसके पछाडि अब ज्वाइँलाई किन बोलाउँदैनस्, किन रित झिकाउँदैनस्, आउने जाने बाटो खोल्दे भन्ने खाले कुराहरू आइसके पछाडि अलि अचानकमा गर्नुपर्ने भएकोले गर्दाखेरि गरियो। त्यही भएर योभन्दा अगाडि नै हाम्रो अरू नै प्लान भइसकेकोले गर्दाखेरि, सल्लाह भइसकेको कारणले गर्दाखेरि उता क्यान्सल गर्न नि सकिएन। अरू प्रोग्राम छ होइन, त्यो तपाईँले टाइटल पछि हेरेर, भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यो भिडियो पनि चाँडै आउनेछ। भन्दै अब त्यही अर्को नेक्स्ट टाइमको भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त। समिताहरू परै जुठो भारेर गर्दैछ।